सधैँभरि यो सुकुम्बासी रहेर यो नगरपालिकाले आफ्ना कामकाजहरू कर्तव्यहरूलाई अगाडि बढाउन सक्दैन। यसलाई सहज गर्नुको लागि कसरी अगाडि चाहिँ कार्य गर्ने भन्ने सवालमा हामीले वार्ड नम्बर 1 को जुन अहिले पनि त्यो चाहिँ ठाउँ छ, चाहिँ पाइप चाहिँ विद्युतका पोलहरू फालेको ठाउँ, त्यहाँ प्रयत्न गऱ्यौँ र अब यसमा प्रयत्न गर्दाखेरि ठुला समस्याहरू, विभिन्न खालका समस्याहरू आउने अवस्था देखेँ र यसै बिचमा सहरी विकासले हामी तपाईँहरूको भवन दिन्छौँ, सहरी विकासले त लगभग हामी 5 तलाको भवन दिन्छौँ उतिखेर चाहिँ भनेको अवस्था हो। ठिक छ, हामी तपाईँहरू भवन दिने भए हामी उतिखेर प्रत्येक राजनीतिक दलका मित्रहरूले के गरेको थियो भने त्यो 1.5 किलोमिटर चौराइको 1.5 किलोमिटरभित्रै यो भवन चाहिँ खरिद गर्ने अथवा बनाउने भनेर चाहिँ पुरानो राजनीतिक संयन्त्रले गरेको अवस्था थियो। त्यसैलाई मध्यनजर गरेर र त्यही जुन चाहिँ राजनीतिक संयन्त्रबाट भएको निर्णयलाई नै हामीले मान्य गरी एउटा टेन्डर खोल्यौँ। 1 नम्बर वडा र 2 नम्बर वडा लगभग चाहिँ यो नजिक 1.5 किलोमिटर नजिक चाहिँ पुगेको अवस्था हुनाले त्यसमा अरू टेन्डर पनि परे र टेन्डर पर्दा 1 नम्बरबाट पनि परे, 2 नम्बरबाट पनि परे। अब टेन्डरमा जसको सस्तो पर्छ अब त्यसैलाई खरिद गर्ने एउटा प्रक्रिया नै हो र अब त्यो प्रक्रिया 2 नम्बरमा पर्न पुग्यो। तर यो मलाई कस्तो अभाव लगायो भने यहाँ साथीहरूले यो मेयरले आफ्नै वडामा मात्र लग्यो भनेर विभिन्न वडामा चाहिँ प्रचार पनि गरेको थियो। मैले त्यस्तो होइन, मैले जुन राजनीतिक पुरानो राजनीतिक संयन्त्रले चाहिँ 1.5 किलोमिटरभित्र गर्ने भनेर दुईटै वडालाई चाहिँ उहाँहरूले गर्नुभएको थियो। मैले त्यसै अनुरूप चाहिँ हामीले काम अगाडि बढायौँ र 15 घन्टा खरिद पनि गऱ्यौँ। खरिद प्रक्रियामा गइसकेपछि गोदावरी नगरपालिकाले यसलाई अब कसरी यो भवनको तयारीको चाहिँ एकदम निरन्तर रूपमा अगाडि बढाउने भन्ने उद्देश्यका साथ हामी लाग्यौँ र यो लाग्दा लगभग शिलान्यास लगभग हामीले 2 वर्ष 3 महिनाभन्दा अगाडि गऱ्यौँ। लगभग अहिले यो चाहिँ जुन चाहिँ यो सम्पन्न गर्ने मिति भनेको लगभग 8-9 महिना सम्पन्न अगाडि गइसक्यो र यसलाई सम्पन्न गर्ने क्रममा ठुलो ढिलासुस्ती भयो। मैले बारम्बार माथि केन्द्रमा गएर 6 चोटि बैठकमा 6-7 चोटि केन्द्रमै बैठारी बसेको छु। तपाईँहरू कमसेकम चाहिँ यो अगाडि बढाउनुहोस्, किन यस्तो चाहिँ गर्नुहुन्छ भन्दा यो पानी मात्र आयो, पानी मात्र आयो भनेर विभिन्न खालका प्राविधिक चाहिँहरू एक वर्ष पानीलाई मात्र देखाएर एक वर्ष त्यस्तै काट्छ काम गर्यो। र मैले त्यहाँ माथि अझ गएँ, म गइसकेपछि मान्छेले चाइनाले समुद्र तल चाहिँ पुल बनाउँछ, मान्छे चाहिँ मेट्रो रेल चलाउँछ, घरहरू बनाउँछ, तपाईँ नेपालमा कस्तो प्राविधिक हो, किन तपाईँहरू गर्न सक्नुहुन्न यस्तो, किन त्यस्तो तपाईँहरूले गर्न सक्नुहुन्न चाहिँ यो भनेर मैले व्यापक रूपमा गइसकेपछि लगभग जब चाहिँ यो जब लेभलदेखि सुरु भयो। यो बुझ्ने क्रममा हामीले के गरेका थियौँ भने छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउनु चाहिँ कमसेकम 2-4 महिना छिटोभन्दा छिटो अगाडि बढायो। यो ठेकेदार पक्षले पनि 2 महिना अगाडि बढायो। मैले सहरी विकासका विभिन्न चाहिँ यो मध्य सुदूरपश्चिम मध्य हेर्ने र माथि केन्द्रको डाइरेक्टर यहाँ प्रदेशको क्षेत्रीय डीलाई पनि मैले बारम्बार बोलाएको छु, तपाईँहरूले छिटो सम्पन्न गर्नुपर्छ भनेर। तर पनि सम्पन्न मैले के गरेको भने 2078 वैशाख 1 गते मलाई गोदावरी नगरपालिकामा आज वैशाख 1 गते तपाईँलाई यो चाहिँ सम्पन्न गरेर दिन्छौँ भने त्यसपछि चाहिँ अब त्यस्तो गर्दा गर्दै अब कहिले लेबरहरू चाहिँ घट्ने, कहिले मान्छेहरू घट्ने, कहिले के घट्ने। होइन, मैले पनि अझ म काठमाडौँ गएँ, यो तरिकाले भएन तपाईँहरू, यो तरिकाले भएन, काम सम्पन्न गर्नुहोस् तपाईँहरू भनेर मैले चाहिँ त्यहाँ चाहिँ कुरा भइसकेपछि अझ छिटो चाहिँ छरितो गर्नु खोजेँ। र त्यसपछि गोदावरी नगरपालिका अब यो वैशाखमा 78 वैशाखमा दिने चाहिँ जुन उनीहरूको उद्देश्य थियो त्यो विभिन्न कारणले चाहिँ हुन सकेन। विभिन्न कारणहरू छन् यसमा। म विभिन्न साथीहरूलाई यहाँबाट आह्वान के गर्न चाहन्छु भने यो भवन भनेको गोदावरी नगरपालिका जनता हो, यो भवन भनेको कुनै राजनीतिक दलसँग सम्बन्धित होइन, किनभने यो सामाजिक चाहिँ संस्था हो, यो एउटा स्थानीय सरकारको मातहतमा रहेको भवन हो। त्यसै कारणले गर्दा यो भवनलाई पनि विभिन्न कुराहरू लगाएर वैशाख टाल्यो।
अब वैशाख तारिसकेपछि मैले चाहिँ कार्तिकमा चाहिँ अब दसैँमा सुरु गरौँ न त, दसैँमा मैले राखेँ त्यो कुरा, अब अझ काठमाडौँ गरौँ, दसैँमा हामीलाई दिनुहोस् तपाईँ, हामी अगाडि बढाउँ। अब त्यति भन्दा पनि अझ अब त्यो अलिअलि लागे जस्तो गरे, त्यसपछि अझ स्थिति चाहिँ अवस्था सिर्जना भयो। अनि मैले त्यो मात्र होइन, मुसिरमा गर्छु भनेर, ल मुसिरमा तपाईँ तयारी गर्नुहोस्, मुसिर गर्छौँ। अब त्यही अवस्था मुसिरमा पनि सुरु भयो। र अझ मैले अब के भन्दा मुसिरलाई रोकेर माघ 1 गते सुरु गर्ने, यो उद्घाटन गर्ने भनेर चाहिँ यो माघ चाहिँ सबै चाहिँ अवस्था भइसकेको अवस्था थियो, माघ 1 गते गर्ने भनेर। अब विभिन्न बहानामा उनीहरूले कहिले लेबर घटाउने, कहिले के गर्ने, कहिले के गर्ने, विभिन्न खालका समस्याहरू हाम्रो चाहिँ हामीले ल्यायो। अहिले पनि त्यो गरिसकेपछि अब माघ पनि गयो, माघको चाहिँ 1 गते पनि गयो, दुईको चाहिँ 15 गते गर्ने भने त्यो 15 गते पनि गयो। अब व्यवसायमा हामी फागुनमा दिन्छौँ, ठिक छ त, फागुनमा दिने भने ठिकै छ तपाईँहरूले, अब फागुनमै हामी त्यो हिसाबले सम्पन्न गर्छौँ सबै। उनी हामी पहिलो सिंहफलक त हामी चाहिँ वैशाखमै दिन्छौँ उनीहरूले भने, मैले पनि अनि सब चाहिँ सङ्कलन गर्नुहोस्, त्यसरी बस्ने वातावरण भयो भने हामी त्यो ठिक छ त्यसै सरौँला है भनेर भन्यौँ। त्यसपछि उहाँहरूले चाहिँ आज लाग्नुभयो, माघ गयो, फागुन, अनि त्यसपछि फागुन आयो। फागुनमा पनि मैले यही कुरा राखेँ, तपाईँहरूले फागुनमा चाहिँ जसरी चाहिँ बनाउनु पऱ्यो भनेर यो दबाब दिएँ। र ती दबाबका बावजुद पनि विभिन्न कुराहरू अहिले चाहिँ विभिन्न कुराहरू आए, समस्याहरू आए। ल अब त्यो भएन, चैतको 1 गते गर्ने भनेर मैले ल चैतको 1 गते चाहिँ क्षेत्रीय सहरी विकास विभागको डाइरेक्टरले ल यो चाहिँ केन्द्रको यो क्षेत्रीय विकास डाइरेक्टर प्रवीण सिंह हुनुहुन्थ्यो, उहाँले ल मेरो सब ठिकै छ, तपाईँहरूले अब चैतमै गर्ने, चैतमै हामी दिन्छौँ भन्ने कुरो गरे। र यो चैतमा 1 गते नभएर यो 15 गतेसम्म लम्ब्यो। अब किनभने हामीलाई 14 गते तपाईँहरूले जसरी सुन्छ हामीले यो योजनाका साथ अगाडि बढिसक्यौँ, हामीले कुरो राख्यौँ। त्यो राखिसकेपछि अझै यहाँका लेबरहरू, यहाँका मान्छेहरू दुरुपयोग चाहिँ गरेर अरू ठाउँ काम पठाइदियो। यो भयो लगभग यो अवस्थामा 1-1.5 साल यही अवस्थामा गयो। मैले भने तपाईँहरूले यो चाहिँ हामी घरमा चाहिँ यदि बनाउन खोजेको भए यो अहिलेसम्म सबै बनिसक्थ्यो, तपाईँहरूले किन चाहिँ कहिले के चाहिँ लगाउने, कहिले के गर्ने, कहिले के गर्ने बहानामा लगभग एक वर्ष चाहिँ बहानामा घट्यो उनीहरूको। त्यसरी अहिले पनि चाहिँ उनीहरूले चाहिँ सहरी क्षेत्र विकासले पनि चाहिँ माथि पनि लम्बे साहबले 14 गर्ने वातावरण जसरी पनि गर्छौँ भनेर चाहिँ त्यो गरिसकेपछि हिजो एउटा पत्र नै फ्याक्स गरेर पठायो। यो सम्पन्न नभएकोले कामकाज रोक्न भनेर सम्पूर्ण चाहिँ एउटा परिपत्र पठायो। अनि केही हाम्रा पार्टी चाहिँ अन्य पार्टीका मित्रहरू पनि आउनुभयो, यो ज्ञापन पत्र दिने दिन हाम्रो अन्य पार्टीका मित्रहरू पनि आउनुभयो, पार्टीको चाहिँ ज्ञापन पत्र दिनुभयो। मैले भने कि तपाईँहरूले पार्टीको तर्फबाट ज्ञापन पत्र, यो त एउटा स्वतन्त्र सरकार हो, स्वतन्त्र सरकारले आफ्नो कुरा आफै गर्नु पाउँछ। अहिले पनि संविधानले के दिएको छ भने संविधानले लगभग लगभग चाहिँ 3वटा सरकारको परिकल्पना गरेको अवस्था छ। 3वटा सरकारको परिकल्पनामध्ये एक सरकार चाहिँ स्थानीय सरकार पनि हो। स्थानीय सरकारले आफ्नो स्वतन्त्र शासन चाहिँ केही कुरा चाहिँ परिस्थिति चाहिँ केन्द्रको चाहिँ क्षेत्र प्रदेशको चाहिँ उपस्थितिभन्दा बाहेक चाहिँ आफूले एकदम एकाधिकारभित्र चाहिँ राख्न सक्ने वातावरण यो प्रदेश सरकारको पनि हो। त्यस कारणले हामी यतातिर लाग्यौँ। र अहिले चाहिँ अब यो राजनीतिक इस्युका रूपमा अगाडि सार्यौँ। मैले एउटा यहीँबाट यो मञ्चबाट के गर्न चाहन्छु भने यहाँ विभिन्न राजनीतिक तपाईँ गठबन्धनका साथीहरूलाई तपाईँहरू अलिकता सोच्नुहोस्, बुझ्नुहोस्, तपाईँहरू राजनीतिक चाहिँ इमान्दारिता गर्नुहोस्। किन भन्दा अहिले यो चाहिँ कुनै राजनीतिक दलसित सम्बन्धित होइन। म नेकपा एमालेबाट हाम्रो टिम जिते पनि हामीले त्यो चाहिँ अवस्था कहिल्यै सिर्जना गरेनौँ, कुनै बेला गरेनौँ। हामीले 12वटा वडा अध्यक्षलाई सम्मान रूपले हेऱ्यौँ, केही कुरो भए बेला पनि नगरपालिका चल्यौँ। किनभने हामी एउटा चाहिँ जनप्रतिनिधि भइसकेपछि हामी सबैको मान्छे हो, हाम्रो मान्छे सबै हाम्रो मान्छे भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। तर पनि राजनीतिकरणको रूपमा यो अगाडि बढ्न पुग्यो। तर यो दुर्भाग्य हो, मैले हिजो पनि उहाँहरूलाई भनेको थिएँ, यस्ता सामाजिक संरचना यो त स्थानीय सरकारको कुरा हो, विभिन्न सङ्घ संस्था छन्। हामी त म त चाहिँ विभिन्न यो खानेपानीको भित्रको पनि संस्थापक भित्रको मान्छे, क्याम्पसभित्रको पनि संस्थापक मान्छे, विभिन्न चाहिँ सङ्घ संस्थाहरूको पनि संस्थापक रहेर काम गरेको। किनभने हामीले त त्यो कहिले त्यो चाहिँ अवस्था गरेनौँ। दुवै उहाँहरूले नेतृत्व गर्नुभएको छ दुवै सामाजिक संस्थाहरूको, हामीले त्यो ल गर्नुहोस्, तपाईँहरूलाई सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ, तपाईँहरूलाई गर्नुहोस्। के गर्नु, यो गोदावरी नगरपालिका अन्तर्य चाहिँ भित्र हामीले गर्नुपर्ने के हो त्यो भन्नुहोस्, तर काम तपाईँहरू गर्नुहोस् भनेर हामीले सुझाव सल्लाह पनि दियौँ हामीहरूले। तर उहाँहरूले चाहिँ गैर जिम्मेवारीपूर्ण रूपमा विभिन्न कुराहरू अहिले यो चाहिँ एउटा भाइलाई चाहिँ उचालेर यस्तो लगाइदियो, त्यो उहाँहरूले सोच्ने विषय हो युवाहरूलाई। किनभने यो चाहिँ कसैले चाहिँ यो मेयरले आफ्नो घरमा पनि लग्ने होइन, यो चाहिँ एउटा संस्था चाहिँ सरकारको भवन हो, यो सरकारको सम्पूर्ण चाहिँ हुन गइरहेको छ र केही दिनभित्रै हामी लगभग लगभग वैशाखमा सर्ने गरी चाहिँ हामीले त्यो बारेमा अगाडि बढिसकेका छौँ। आज उद्घाटन गरेर वैशाखमा सर्ने गरी, किनभने सबै चाहिँ हामी त्यो प्रक्रियामा अगाडि पुगिसकेका छौँ। त्यसै कारणले गर्दा यहाँका विभिन्न साथीहरूलाई मैले अझै पनि के आह्वान गरेँ भने अलिकता बुद्धि पलायोस्, सामाजिक संस्था र यो चाहिँ स्थानीय सरकारका चाहिँ संरचनाहरू यो सबैका हुन्, यो भित्र सबैको चाहिँ दायित्व छ, सबैको भूमिका रहन्छ। त्यो भूमिकालाई तपाईँहरू पनि जिम्मेवार तरिकाले अगाडि आउनुहोस्। हामीले अहिले कहिले यो दल त्यो दल भनेका छैनौँ। अस्ति पनि एउटा खानेपानीमै भयो, साथीहरूलाई मिलाएर चाहिँ अब हाम्रो चाहिँ अध्यक्षको रेट चाहिँ त्यो उहाँहरूले चाहिँ त्यो साथीहरूलाई मिलाएरै चाहिँ अगाडि बढ्नु हो। त्यसै कारणले गर्दा सबैलाई सहमति हुन्छ, सबैलाई दलहरू सहमति हुन्छ, हामी त्यो पक्षमा छौँ। हामी कसै, किनभने यो हाम्रो सबैको हो, सबैको भावनाले सबैले बोलाउने, सबैले बुझ्ने। तर जति मैले अस्ति पनि हिजो पनि भने, तपाईँ यो बनाउँदाखेरि अहिले पनि त्यहाँ बस्नु भएको थियो कि कहिले कमसेकम यत्रो भवन अहिले किन ढिलो भइरहेछ, बरु नगरपालिकाको भवन किन ढिलो भएर पत्रकार सम्मेलन त्यतिखेर गरे भए राम्रै हुन्थ्यो। एउटा यहाँको सबै हामीले चाहिँ यो चाहिँ नगरको पैसा पर्थ्यो, अहिले पनि हामीले चाहिँ त्यहाँ दुई तिनवटा चाहिँ घरहरू लगेका छन्, किनभने भवन पुगिरहेको छैन कोठा। अब विभिन्न शाखाहरू छन् हाम्रा, ती विभिन्न शाखा भएका कारणले गर्दा यो छिटोभन्दा छिटो गरेर हामी अगाडि चाहिँ बढ्ने चाहिँ अवस्था भएको कारणले गर्दा तपाईँहरू अहिले पनि म यहाँनिर के आह्वान गर्न चाहन्छु भने यस्ता चाहिँ कुराहरू, यस्ता सोचहरूबाट तपाईँ बाहिरिनुहोस्। किनभने यो हाम्रो संस्था हो, हाम्रो चाहिँ हाम्रो नगरपालिका हो भन्ने उद्देश्यका साथ तपाईँ अगाडि बढ्नुहोस्। मैले यही यहाँहरूलाई आह्वान गर्न चाहन्छु। त्यसै कारणले गर्दा म धेरै कुरा नभनिकन आज जति उपस्थित हुनुभएको छ यहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद।